हेलो साथीहरू, welcome छ मेरो अर्को नयाँ मिनी भ्लगमा। अनि तपाईहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ फेरि म मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु। अब सिजन अनुसारको फलको चाहिँ अचार लाउनु पर्यो भनेर यो चाहिँ मैले हिजो नै काटेर टक्कसँगले सुकाएर यतिको ड्राई भइसकेको छ। अब चाहिँ यो अचार लाउनको लागि रेडी भएको छ गाइजहरू। अनि मैले चाहिँ यहाँ अचारको लागि चाहिँ तिल अनि तोरी खोर्सानी मात्रै रेडी बनाएको छु। अनि अब यसलाई चाहिँ ग्राइन्ड गरेर मिक्सचरमा टक्कसँगले एड गर्दै जान्छु, हेर्नुहोला है। यस्तै छ, मिठो हुन्छ आँपको अचार चाहिँ। अनि तोरीको फुला, तिलको छोप अनि खोर्सानी अनि मैले चाहिँ धनियाँको धुलो चाहिँ रेडिमेड किनेर ल्याएको थिएँ, त्यही लगाइदिएँ। अनि यसमा चाहिँ हल्का स्वाद अनुसार नुन पनि लगाएको छु मैले। अनि त्यसमा चाहिँ मैले तेल झानेर, तेल झानेर भन्दा नि तेललाई चाहिँ खर्याएर अनि त्यसमा बेसार लाएर लगाएको छु, किनभने अलिकति कलर राम्रो निस्किन्छ नि त, त्यही भएर मैले चाहिँ बेसार पनि टक्कसँगले लगाइदिएको छु। तपाईँहरूले बनाउनु भयो कि भएन होला अचार। मैले चाहिँ एक बट्टा चाहिँ लाएँ साथीहरू। अनि कि साथीहरू, हाम्रोमा चाहिँ यो भँगेरा चरा यत्तिकै गुण लाएर बसेको छ कोठाभरि माथि माथि, अनि कराएको कराएको गर्छ, दिमाग खराब गर्छ क्या गाइजहरू, कस्तो वाक्कै लाउने क्या। अनि अब चाहिँ म अचारलाई यहाँनिर मिक्स गर्दैछु। मिक्स गरिसकेपछि चाहिँ बट्टा पनि रेडी बनाएको छु। अनि बट्टामा टक्कसँगले लाएर राख्ने हो गाइजहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला है गाइज, बाई बाई।